Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ रोयल इनफिल्डको तर्फबाट आउने स्क्र्याम 440 है त। सो स्क्र्याम 440 चाहिँ नेपाली मार्केटमा चाहिँ भर्खरै आएको नयाँ बाइक हो होइन। सो पहिला तपाईँको चाहिँ यसको चाहिँ स्क्र्याम 411 आउँथ्यो होइन, 411, त्यसलाई चाहिँ अपग्रेड गरेर चाहिँ रोयल इनफिल्डले चाहिँ अहिले चाहिँ स्क्र्याम 440 चाहिँ अगेन लन्च गरिसकेको छ है त। सो आजको भिडियोमा चाहिँ बेसिकली म तपाईँलाई स्क्र्याम 440को फाइनान्स, लेटेस्ट प्राइस अनि फाइनान्स स्पेसली आजको मेन प्रायोरिटी भनेको चाहिँ होइन फाइनान्सको लागि हुनेछ होइन। जो साथीहरू यदि यो बाइक फाइनान्समा लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ अनि हाम्रो सोरुममा चाहिँ फाइनान्सको के कस्तो अप्सन छ, कति डाउन पेमेन्ट गर्नुपर्छ अनि तपाईँको किस्ताबन्दी कस्तो हुन्छ होइन, अनि तपाईँको एज अ होलमा बाइकमा के कस्तो चार्जहरू एक्स्ट्रा लाग्छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। र वन्स अगेन भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँलाई म एउटा हाम्रो सोरुमको बारेमा भन्न चाहन्छु। र राइट now म चाहिँ अहिले चितवनको रत्ननगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुम यति अटोमोबाइल्समा रहेको छु होइन। सो यदि तपाईँहरू पनि रोयल इनफिल्डको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर हामीसँग चाहिँ होइन हाम्रो एक्सेसरिजहरू पनि अभाइलेबल छ अल रोयल इनफिल्डको, then classic and यो न्युली लन्च हाम्रो मिटियोर फायरबलहरू पनि रहेको छ होइन। यो सबै बाइकहरू चाहिँ तपाईँले हाम्रो सोरुममा आएर चाहिँ पर्चेज गर्न सक्नुहुन्छ त। अहिले स्क्रिनमा तपाईँले हाम्रो सोरुमको मोबाइल नम्बर लोकेसन दिनेछु, प्लिज कल गर्नुहोला अथवा सोरुम पनि भिजिट गर्न सक्नुहुन्छ त। ठिक छ, आजको भिडियोमा चाहिँ स्पेसली म चाहिँ स्क्र्याम 440को बारेमा मात्र जानकारी दिनेछु। र फर्स्ट अफ अल तपाईँलाई म लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि अरू कुराहरू गरौँ है त। र बाई the way यसमा चाहिँ तपाईँको दुईवटा भेरिएन्ट आउँछ जुन आज चाहिँ हामीसँग रहेको छ। यो चाहिँ हाम्रो टप भेरिएन्ट रहेको छ र यसलाई चाहिँ फोर्थ ब्लू कलर भन्छ। स्पेसली यो तपाईँको चाहिँ ट्रिपल टोन फिनिसमा आएको छ नि, लुक्स रियली नाइस है। तपाईँको साइनिङ एकदम वाइट, तपाईँको ब्लू अनि तपाईँको यो रेड कलर है, लुक्स रियली रियली नाइस है। अनि त्यसपछि यहाँ आरओ लेखेको छ रोयल इनफिल्ड होइन, स्टिकर रेड कलरमा हल्का स्टिकर टाइपमा हल्का 3D feel पनि दिएछ है, लुक्स रियली नाइस। Then तपाईँको चाहिँ यहाँ स्क्र्याम 440को जुन स्टिकर दिएको छ, लुक्स असम है त। त्यो बाइक कस्तो टाइपको हो भन्दाखेरि यो बाइक चाहिँ तपाईँको ओभरअलमा भन्ने हो भने चाहिँ अलराउन्डर टाइपको हो कि तपाईँको सिटीतिर चलाउनुहोस् एकदमै कम्फर्टेबल छ, हाइवेतिर चलाउनुहोस्, क्रुज गर्नुहोस्, अनि तपाईँले चाहिँ अफरोडिङ गर्न पनि यो बाइक चाहिँ हुन्छ कि। सो ओभरअलमा this bike is like all purpose bike भन्छु है। हुन त डुअल पर्पज टाइपको बाइक हो भन्छ, बट फर मी यो चाहिँ भेरी इजी छ। हुन त बाइक अलिकति 443 सिसीको अलिकति हेभी देखे तापनि होइन, यति लाइट वेट र यति वेल ब्यालेन्स छ कि होइन, चलाउँदा चाहिँ रियली मजा आउँछ त। ठिक छ, अब प्राइसको कुरा गरौँ, धेरै कुरा नगरी। अब प्राइस मैले भनिहालेँ, यो चाहिँ हाम्रो टप भेरिएन्ट हो, त्यही भएर यसको प्राइस रहेको छ तपाईँको चाहिँ 7,79,900। र हाम्रो सोरुममा चाहिँ तपाईँको अफकोर्स फाइनान्स एक्सचेन्ज छँदैछ के अरे होइन, र तपाईँले आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर होइन तपाईँले एक्सचेन्ज गरेर लान पनि सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ मलाई के सोध्नुहुन्छ नि, हामीसँग चाहिँ लाइसेन्स छैन बट म चाहिँ फुल क्यासमा लिन्छु, बाइक पाउँछ कि पाउँदैन भन्नुहुन्छ है। सो यस साथीहरू, यदि तपाईँसँग लाइसेन्स छैन बट तपाईँ यदि फुल क्यासमा लिनुहुन्छ नि बाइक चाहिँ लान पाउनुहुन्छ, बट ट्राफिकहरूमा यताउता केही समस्या हुन्छ है, त्यो चाहिँ रिकमेन्ड त होइन, बट अब तपाईँ बाइक पर्चेस गर्छु भने yes you can do that one है त। ठिक छ, प्राइस मैले भनिहालेँ, यो चाहिँ तपाईँको फोर्थ ब्लू रहेको छ, यसको प्राइस 6,79,900 रहेको छ। र यसमा चाहिँ धेरै साथीहरूले सोध्ने इन्सुरेन्स कति लाग्छन् है। यसको तपाईँको चाहिँ यो जुन मैले प्राइस भनेको छु नि, यो चाहिँ तपाईँको बाइकको प्राइस हो, यसमा तपाईँको इन्सुरेन्स हुन्छ अनि नामसारी हुन्छ है। र एउटा कुरा चाहिँ एउटा के राम्रो छ भने this time होइन, रोयल इनफिल्डले तपाईँलाई यो समगार्ड भन्छ नि, यो बेली प्यान, यो चाहिँ तपाईँलाई कम्पनीबाटै दिएको है, यसको चाहिँ पैसा लाग्दैन, बट यसको लेग गार्ड चाहिँ आउँदैन यसमा है, लेग गार्डको चाहिँ प्राइस लाग्छ है, त्यही लगभग 5-6 हजार हुन्छ है लेग गार्ड है, डिपेन्ड अन लेग गार्डको त्यो मोडल होइन, हेरी हेरी हुन्छ है त। सो टोटल प्राइस तपाईँ आफै हिसाब गर्नु होला, 6,79,900 प्लस एउटा लेग गार्ड र नामसारी अनि इन्सुरेन्स तपाईँको लगभग लगभग 13,100 समथिङ आउँछ है। सो यो चाहिँ तपाईँको टोटल कस्ट हुनेवाला चाहिँ। धेरै साथीहरूले मलाई कम्प्लेन गर्नुभएको छ कि फुल प्राइस पनि मेन्सन गरिदिनु पऱ्यो भनेर। सो राइट, अब फाइनेन्सको कुरा गरौँ। र फाइनेन्स चाहिँ हाम्रो 24 महिना अथवा 2 वर्ष हुनेवाला छ। र फाइनेन्समा तपाईँको दुईवटा अप्सन छ, लो डाउन पेमेन्ट अथवा लो इएमआई है। अब लो डाउन पेमेन्टको कुरा गर्नुहुन्छ भने मिनिमम तपाईँले 40% डाउन पेमेन्ट गरेर चाहिँ बाइक लान सक्नुहुन्छ। त्यसमा झन्डै झन्डै तपाईँले 2,80,000 चाहिँ तपाईँले बाइक चाहिँ डाउन पेमेन्ट हुनेवाला छ। र किस्ता तपाईँको झन्डै झन्डै 19,400 रुपियाँ चाहिँ किस्ता हुन्छ है त। एक्चुली भन्नुपर्दा 19,376 हो, बट राउन्ड फिगरमा मैले 19,400 राख्दैछु है। र यसमा तपाईँको झन्डै झन्डै 13%को इन्ट्रेस्ट रेट आउँछ। ल, अब 50% डाउन पेमेन्टको कुरा गर्नुपर्दा झन्डै झन्डै 3,50,000 तपाईँले दिनुपर्ने हुन्छ डाउन पेमेन्ट। र यसको किस्ता 16,500 रुपियाँ राउन्ड फिगरमा आउनेवाला छ। यसमा तपाईँको झन्डै झन्डै 11.99%को चाहिँ इन्ट्रेस्ट रेट एप्लाई हुन्छ है त। अब आउँ 60%। 60%मा तपाईँले 4,20,000 डाउन पेमेन्ट दिनुपर्छ र किस्ता हुन आउँछ लगभग लगभग तपाईँको चाहिँ राउन्ड फिगरमा 13,000 रुपियाँ है। र 9.99%को चाहिँ इन्ट्रेस्ट रेट हुन्छ। र एउटा कुरा चाहिँ म तपाईँलाई क्लियरली के कुरा गर्नु यदि तपाईँसँग अलिकति बजेट फ्लेक्सिबिलिटी छ भने हाई डाउन पेमेन्ट गर्नुहोस्, किनकि तपाईँको इन्ट्रेस्ट रेट पनि कम हुन्छ र अर्को तपाईँको किस्ता पनि कम हुन्छ है त। सो यो थियो हाम्रो डाउन पेमेन्टको बारेमा फुल जानकारी। र अब हामीसँग अझ एउटा कुरा है, फाइनेन्स चार्ज लाग्छ कि लाग्दैन? यस, फाइनेन्स चार्ज लाग्छ है। यो चाहिँ हाम्रो सोरुमले लिने होइन, फाइनेन्स गर्ने कम्पनीले हो। थोरै डाउन पेमेन्ट जो फाइनेन्स गरे बापत उनीहरूले चार्ज लिन्छ, पेपर डकुमेन्ट गरे बापत है, त्यो त कम्पलसरी भइहाल्यो है त। ठिक छ। अब फाइनेन्स गर्दा के कस्तो डाउन रिक्वायरमेन्ट पेपर चाहिन्छ? नम्बर 1 त तपाईँको लाइसेन्स त हुनैपर्छ साथीहरू, बिना लाइसेन्स चाहिँ अहिलेको जमानामा तपाईँको फाइनेन्स हुँदैन। र त्यसपछि अर्को भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट होइन, अथवा स्यालेरी इन्कम स्टेटमेन्ट भन्छ नि, त्यो पनि तपाईँले देखाउनु पर्ने हुन्छ। र त्यसपछि घरको एकजना सदस्य चाहिन्छ ग्यारेन्टरको रूपमा है, अनि तपाईँको नागरिकता, पासपोर्ट साइजको फोटो, अनि एउटा बिजुलीको बिल अथवा खानपानीको बिल समथिङ के हुन्छ। र अरू अझै एउटा कुरा के छ भने तपाईँको जुन जो ग्यारेन्टर हुन्छ नि उहाँको पनि तपाईँलाई चाहिँ नागरिकता र फोटो चाहिँ रिक्वायरमेन्ट हुन्छ है त। सो यदि यो डकुमेन्टहरू तपाईँले सबमिट गर्नु भने विथिन सेम डेमा चाहिँ तपाईँको finance apply I think approval पनि हुन्छ र तपाईँले त्यही दिनमा बाइक पनि लिएर जान सक्नुहुन्छ है त। ल साथीहरू, यो चाहिँ आजको होइन फुल प्राइस के हो, अनि एक्स्ट्रा चार्ज के हो, कति पर्सेन्ट डाउन पेमेन्ट, कति पर्सेन्ट किस्ता, ब्याज, सबै कुराको जानकारी है त। ल ठिक छ, अब आउँ यसको बाइकको बारेमा थोरै भनौँ। सो बाइक मैले अघि नै भनेँ, this is the like our all purpose bike भन्छ है, not dual purpose के। सिटी राइड गाउँघरतिर चलाउनुहोस्, हाइवे क्रुज गर्नुहोस्, अफरोडिङ जानुहोस्, you gonna love this bike है त। फर्स्ट अफ अल पावरहरूको फिगरको बारेमा कुरा गर्नुपर्दा 443 सीसीको आउँछ इन्जिन है। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ BS6 OBD2 वाला इन्जिन हो र यो चाहिँ तपाईँको FI भइहाल्यो। र यसमा अर्को राम्रो के छ भन्दाखेरि यो चाहिँ तपाईँको लिक्विड कुल इन्जिन हो कि, ए सरी ओइल कुल इन्जिन हो कि, यहाँ हेर्नुहोस् है। सो ओइल कुलले चाहिँ बेसिकली काम के गर्छ भन्दाखेरि तपाईँको सिन्स लामो लङ टुर गर्दाखेरि धेरै बेर चलाउँदाखेरि तपाईँको इन्जिनलाई चाहिँ ओभर हिट हुन दिँदैन है, राम्रो। र यसको चाहिँ तपाईँको डाउन ट्युब ट्विन फ्रेम आउँछ है, I don't know something केही भन्छ है, अलिकति राम्रो हुनेवाला छ। ठिक छ, इन्जिन त भइहाल्यो। अब पावर फिगरको कुरा गर्नुपर्दा पावर यसको रहेको छ तपाईँको चाहिँ 25.42 PS power र 34 न्युटन मिटरको टर्क आउँछ। र राम्रो कुरा के छ भन्दाखेरि यसको टर्क चाहिँ तपाईँको एकदम लो आरपिएममै चाहिँ यसले टर्क निकालेर दिन्छ क्या। सो एकदम राम्रो रहेछ त्यो। अराउन्ड लाइक 4000 आरपिएममा चाहिँ तपाईँको फुल पावर दिन्छ कि, that's crazy भन्छ है। ल हेर्नुहोस्, यहाँ तपाईँको आरी लेखेको छ मेसिन कटमा, लुक्स ब्युटिफुल। र इन्जिन चाहिँ तपाईँको फुल्ली ब्ल्याक कलरमा आएको छ र एक्जस्ट तपाईँको हल्का यो के हो यो क्रोम जस्तो नि आउँछ, हल्का तपाईँको सिल्भर फिनिसमा आएको छ, नाइस है त। र यो चाहिँ मैले OBD2 वाला भनिसकेँ तपाईँलाई। OBD2 को यहाँ हेर्नुहोस्, एउटा अक्सिजन सेन्सर यहाँ माथि छ होइन, देख्नुभयो होला। अनि अर्को तपाईँको चाहिँ यहाँ तल छ है। सो यो चाहिँ तपाईँको क्याटलग कन्भर्टर भयो। अब OBD2 को बेनिफिट के छ भन्दाखेरि बाइकमा जति पनि इररहरू आउँछ, म्यालफङ्सन, त्यो सबै कोडको रूपमा बाइकले चाहिँ स्टोर गरेर राख्छ। तपाईँले चाहिँ OBD2 scan लगाएर त्यो कोडलाई चाहिँ इजीसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ एन्ड काम गर्न सक्नुहुन्छ। र I think यो चाहिँ तपाईँको OBD2 scan I think यही हुनुपर्छ है, रेड कलरमा। सो बेसिकली यसले चाहिँ तपाईँको बाइकमा के कस्तो प्रब्लम आएको छ इजीसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ, टाइम लाग्ने भएन होइन, धेरै टाइम वेस्ट भएन, अनि पैसा पनि तपाईँको सेभिङ हुने भयो त। So it's really good feature हुन्छ, प्लस इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो होइन, पोल्युसन कम गर्ने भयो, अलिकति माइलेज तपाईँको इम्प्रुभ हुने भयो, अनि तपाईँको हल्का इन्जिन रिफाइन पनि हुने भयो त। So that's a benefit of the बाइकमा चाहिँ रहेको OBD2 स्क्यानरको त। अरू के छ बाइकमा तपाईँको 6 स्पिडको गियर बक्स आउँछ र यसमा तपाईँलाई if I'm not wrong slipper clutch चाहिँ छैन यार यसमा है। बट यसमा तपाईँलाई चाहिँ आउने के छ भन्दाखेरि सेफ्टीको हिसाबले डुवल च्यानल एबिएस आएको छ। ल हेर्नुहोस्, पछाडि पनि तपाईँलाई चाहिँ डिस्क ब्रेक आउँछ अनि तपाईँको एबिएस आउँछ। र एउटा एडभान्टेज यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले पछाडिको एबिएसलाई चाहिँ बन्द पनि गर्न सक्नुहुन्छ है। इनकेस यदि तपाईँ होइन डाँडा काँडातिर अलिकति अफरोडिङ जानुहुन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईँले पछाडिको एबिएस होइन बन्द गर्छु भने नि त्यो अप्सन पनि रहेको छ, एबिएस बन्द गर्न सक्नुहुन्छ। टायर तपाईँको डुवल पर्पज रहेको छ, that's a really यसको ग्रिप चाहिँ दमदार हुनेवाला छ। सिएटको टायर आउँछ। टायर साइज भनेको let me check 120/90 सेक्सनको र 17 इन्चको चाहिँ एलोय आउँछ। अब तपाईँहरूले एउटा कुरा गर्नु होला, फेरि यत्रो बाइकमा पनि जम्मा 120 को टायर भन्नु होला, तपाईँले यो टायर 120 र यहाँ हेर्नुहोस् यो 90 लेखेको छ नि, 90ले गर्दा यो तपाईँको चाहिँ टायरको मोटाइ चाहिँ निकै दामी छ कि है। ल है, ल हेर्नुहोस्, एउटा कुरा चाहिँ याद राख्नुहोस् है। सो 120 मात्र नहेर्नुहोस्, तपाईँको 120 पछिको यो 90 पनि याद राख्नु होला है। सो भनेपछि टायर चाहिँ निकै राम्रो छ। बाई the यसमा तपाईँले 17 इन्चको स्पोक will दिएको छ, डेफिनेटली ट्युबलेस त हुने नै भयो है। र exhaust look at this exhaust है, चङ्की अलि माथि उठेको छ कि, ताकि तपाईँको खोला नाला क्रस गर्दा पनि होइन सजिलैसँग साइलेन्सरमा पानी नजाओस्, राम्रो। र अझ एउटा अर्को एउटा राम्रो के छ बाइकमा, यसमा चाहिँ तपाईँले लिङ्क बेस सस्पेन्सन दिएको छ कि, देख्नुभयो, this is not your normal suspension के, लिङ्क बेस मोनोटाइप सस्पेन्सन, जसले गर्दा तपाईँको अफरोडिङ क्यापेबिलिटी सुपर्ब हुनेवाला छ। ल Definitely it's really nice. तपाईँलाई साडी गार्ड पनि दिएको छ कम्पनीले, गुड भन्छु। र अर्को एउटा नयाँ यो तपाईँले देख्नुभयो होला चेन होइन, तपाईँको अहिले चेन आवाज नआओस्, चेन टाइट लुज नहोस् भनेर होइन एउटा यो नयाँ फिचर पनि दिएको छ, राम्रो। अनि साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै आउँछ, साइड स्ट्यान्ड कट अफ फिचर पनि दिन्छ। र once again this is your link base mono suspension, looks really good छ भाइ। सो यो चाहिँ एकदम यसको चाहिँ धेरै राम्रो फिचर हो कि, I don't know धेरैलाई थाहा छ कि छैन है। यो सस्पेन्सनले तपाईँको यति राम्रो स्टेबिलिटी बाइकिङ राइडिङ एक्सपिरियन्स दिनेवाला छ, असम है त। ठिक छ, त्यसपछि फ्रन्टमा तपाईँलाई म्यासिभ 300 एमएमको समथिङ 300 एमएमको डिस्कको साइज दिन्छ, डुअल च्यानल एबिएस, बाइब्रीको डुअल फ्लोटिङ क्रिपर। अनि तपाईँको टायर साइज भनेको 100/90 सेक्सनको ल्याएर 100/90 र 19 इन्चको तपाईँलाई यो टायर स्पोक सरी यो स्पोक will दिएको छ, सरी स्पोक होइन एलो will दिएको छ। र टायरको पर्पज हेर्नुहोस् है, यसो रहेको छ। फाइबर बडी प्यानल र सस्पेन्सन तपाईँको टेलिस्कोप दिएको छ। बट एउटा राम्रो के छ भन्दा यो फोर प्रोटेक्सन दिएको छ कि अलिकति हिलो खाल्टामा जाँदा तपाईँको होइन सस्पेन्सन चाँडै खराब नहोस् भनेर, जसले गर्दा तपाईँको यो प्रोटेक्सनले सस्पेन्सनको लन्जिभिटी अलिकति लामो हुन्छ क्या। ट्राभल तपाईँको चाहिँ 190 एमएमको रहेको छ ट्राभल है त। अनि त्यसपछि यो पछाडिको ट्राभलको कुरा गर्नुपर्दा 180 एमएमको रहेको छ। सो भनेपछि डेफिनेटली यो बाइक चाहिँ तपाईँलाई अफरोडमा नि चलाउन मजा आउनेवाला छ। ओभरअल बाइकको वेटको कुरा गर्नुपर्दा 187 केजीको रहेको छ। क्लासिकभन्दा धेरै कम छ यो, क्लासिक चाहिँ 195 हो र यो 87 छ। अलमोस्ट तपाईँको चाहिँ 8 केजी चाहिँ लाइट वेट छ क्लासिकभन्दा। सिट एकदम मजाको छ है, तपाईँको हल्का स्टेप अप छ बट सिङ्गल सिट हो, कुसन मिठो छ। अनि यो तपाईँलाई ग्राब रेल पनि दिएको छ राम्रो। सिटको कुरा गर्नुपर्दा चाहिँ 795, 795 एमएमको हाइट, तपाईँको हाइट 5'5", 5'4" छ भने तपाईँले डेफिनेटली मजासँग चलाउन सक्नुहुन्छ। तपाईँको मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क आउँछ, 15 लिटरको रहेको छ, that's a really huge भन्छु है। अनि तपाईँको माइलेज अराउन्ड 30को हुनेवाला छ होइन, बट यो चाहिँ तपाईँको डिपेन्ड पर्छ होइन, तपाईँ हाइवेमा बढी राइड गर्नु भने माइलेज धेरै आउँछ, सिटी राइड गाउँघरतिर तपाईँलाई त्यही अराउन्ड त्यही मेरो विचारमा 20-25 चाहिँ हुन्छ होला जस्तो लाग्छ, सिटीमा चाहिँ अलिक कमै हुन्छ क्या। सो ह्यान्डल बारको कुरा गरौँ, white handle bar up front उठेको गजबको रहेको छ। तपाईँको चाहिँ ब्ल्याक कलरमा हेजलको लाइट आउँछ। स्विच क्वालिटी चाहिँ यसमा चाहिँ तपाईँको अलिकति बेसिक छ है, तपाईँको पुरानो त्यो आउँथ्यो नि रोयल इन्फिल्डको हिमालयन 411 जस्तै, यसमा तपाईँको त्यो क्लासिकको जस्तै स्विच दियो भए चाहिँ दामी हुन्थ्यो है। तपाईँको हेजलको लाइट दिएको छ, स्विच क्वालिटी राम्रो छ। चाबी तपाईँको बेसिक नै छ है, हेर्नुहोस्। अनि तपाईँको यसमा चाहिँ क्लासिकको जस्तो प्रिमियम चाबी चाहिँ दिन्न। तपाईँको हन्टरको जस्तै सेमी डिजिटल इन्स्ट्रुमेन्ट कल्चर आउँछ, गियर पोजिसन इन्डिकेटर, फ्युलको इन्डिकेटर, स्पिडोमिटर स्पिडमा छ होइन एनालगमा, अनि एबिएसको भएको छ, न्युट्रलहरू, अनि इन्जिन चेक लाइटहरू, अनि ब्याट्री इन्डिकेटर, फ्युलको इन्डिकेटर, हेजर्डको लाइटहरू देखाएको छ है। र मिरर तपाईँको यस्तो रहेको छ, बार मिरर ठिक छ, बेसिक राउन्ड फिगरमा छ है। र यहाँ यो बटन प्रेस गरेर चाहिँ तपाईँले पछाडिको एबिएसहरू चाहिँ अन अफ गर्न सक्नुहुन्छ। एलइडी हेडलाइट है भइहाल्यो, यो चाहिँ हेलोजनमा रहेको छ, बट यसमा चाहिँ हेजर्डको फिचर दिएको रहेछ। ठिक छ, अब ओभरअलमा मैले होइन यो बाइकको तपाईँलाई डिटेलमा जानकारी भनिसकेँ होइन। सो बाइकको चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ स्ट्रङ भनेको चाहिँ यो तपाईँको चाहिँ अल टाइप पर्पजको होइन, तपाईँ सिटी राइड गाउँघरतिर हाइवेतिर होइन अफरोडिङ पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। र सबैभन्दा अर्को बेस्ट भनेको यसको सस्पेन्सन, यसको रियर सस्पेन्सन झनै राम्रो छ कि, लिङ्क बेस मोनो सस्पेन्सन दिएको छ, ट्राभल पनि राम्रो छ, 180 190को ट्राभल रहेको छ। सेफ्टीको कुरा गर्नुहुन्छ भने तपाईँलाई dual disc dual channel ABS दिएको छ। लेटेस्ट फिचर तपाईँको BS6 OBD2 FI वाला इन्जिन दिएको छ र चङ्की तपाईँलाई एकदम ग्रिप दिने टायर दिएको छ। अनि त्यसपछि अरू what else तपाईँको फ्युल ट्याङ्क 15 लिटरको छ, जसले गर्दा तपाईँले लङ ट्राभल गर्दा पनि तपाईँलाई चाहिँ होइन बार बार रिफिल गरिरहनु पर्दैन। अर्को फिचर राम्रो छ होइन, अनि कम्फर्टेबल निकै नै राम्रो रहेको छ है त। र हाइवेमा तपाईँको स्टेबिलिटी सुपर हुनेवाला छ है त। र बाँकी कुरा त मैले भनिहालेँ, मिनिमम 40% डाउन पेमेन्ट लान पाइयो होइन। अब त्यही हो, सबै कुरा मैले I think भनिसकेँ होला। र धेरै साथीहरूले मलाई यसको चाहिँ रिन्यू गर्दा ट्याक्स कति लाग्छ भन्छ, रिन्यू गर्दा चाहिँ यसको चाहिँ 25,000 लाग्छ है। यो चाहिँ किनकि तपाईँको 443 सिसीको रिन्यू गर्दा चाहिँ यो 25,000 चाहिँ हुन्छ है। बट ठिक छ, त्यो भनेको वर्षमा एकचोटि तिर्ने हो, नो इस्यु है त। ल ठिक छ साथीहरू, अब जसलाई यो बाइक लिनु छ डेफिनेटली हाम्रो सोरुममा आउनुहोस्, टेस्ट ड्राइभ लिनुहोस् र अझै तपाईँ होइन डिटेलमा जानकारी लिनुहुन्छ भने हाम्रो सोरुम भिजिट गर्नुहोस् होइन, तपाईँलाई हाम्रो स्टाफले सबै कुरा डिटेलमा जानकारी दिन्छ भन्दै विद्यालय चाहिँ thank you so much for watching, bye bye.